भनेपछि उहाँले अब यो चुनाव गर्न सक्ला कि नसक्ला त? अब यसैमा जाउँ त।
तपाईँ ठोकेर लेख्नुहोस्, 21 गते फागुन 21 गते सुशीला कार्कीले चुनाव गराएछ भने म फाँसीमा मलाई हानिदिन्छु। ल, एउटा आइजिपीले मलाई फलानालाई आदेश दिएको थियो, डिस्कानेलाई आदेश दिएको थियो भन्नुभन्दा पनि होइन, अब उहाँ त निश्चित रूपमा नेकपा एमाले र नेपाली कङ्ग्रेसको सहमतिमा नियुक्ति भएको आइजिपी हो नि त। आफूलाई आइजिपी बनाउने शक्तिहरूको बरखिलाफ बाहुनले जस्तै उहाँले पनि कूटनीतिक भाषा बोले। कूटनीतिक भाषा के बोले भन्दाखेरि मैले कानुनीलाई प्रयोग गरेको थियो भनेको, कानुन भनेको मतलब आइजिपीको चाहिँ सम्पूर्ण स्थितिको नियन्त्रण गर्ने इमिडिएट बोस भनेको गृहमन्त्री हो। सुशीला कार्की सिनारीमा थिएनन्, तर बालेन शाह जस्तो मधेसको तेली शाह यो देशको इतिहासलाई नै आश्चर्यचकित पार्ने गरेर ब्राह्मण, पहाडे ब्राह्मणको स्वामित्वमा रहने त्यो गरिमामा पदमा अब मधेसी दलित र जनजाति पुग्ने भएपछि सबैजना नस्लवादी शासकहरूको कुरो ट्याक्क मिल्यो। प्रधानमन्त्री भएपछि त्यहाँनिर ध्यानै गएन। लु कुन चाहिँ एउटा आज बल्ल चाहिँ त्यो के अरे हिमालयन ट्रस्टको चाहिँ एउटा सचिवलाई समातेर सानो माछालाई कारवाही गरेर ठुलो माछा उम्काउने काम गरिरहेका छन्। एउटा सचिवले हिमालयन ट्रस्टको थाम्सहरूकोलाई चाहिँ उ गर्न सक्छ। अब यो त जनजातिको छोरो, एउटा शेर्पाको छोरालाई कारवाही गर्ने चाहिँ एउटा चाहिँ तानाबाना बुनिरहेको छ। जिन्दगीमा उसले कल्पना गरेको थियो नि कुनै एउटा चाहिँ आयुक्त अथवा कुनै एउटा चाहिँ राजदूत पनि को सपना नदेखेको बुढी बाहुनी भजन कीर्तन गरेर राम राम हरे कृष्ण भनेर भजन गाउने सुशीला कार्की जस्तो एउटा वृद्ध नारीलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाइदियो। होइन, त्यो त सुन्नु, मैले भन्दैछु नम्बर वान तपाईँ सुन्नु न, जति पनि मानिसहरूको मृत्यु भयो नि, त्यो नेपाल प्रहरीले चलाएको गोलीबाट मृत्यु भयो भन्ने कुरा चाहिँ पोस्टमार्टमले पुष्टि गर्दैन।
गर्ने कुरा भयो। तपाईँ अघि भने जस्तो कुनै पनि साफ सुटरहरू ल्याएर बाइक बुलेटमै राखेर गोली हानेको त देखिया छैन नि त। होइन, हामी त त्यहाँ फिल्डमा रिपोर्ट गर्ने बेला त प्रहरीले नै गोली चलाइरहेको छ त्यहाँ,
तपाईँको त्यो फिल्डमा छोडिदिनुहोस् न भनेको, हे तपाईँको फिल्ड भाँडमा जा, त्यो फिल्डको कुरा नगर्नुहोस्। पत्रकारहरूले आफ्नो आफ्नो इच्छाको आफ्नो आफ्नो ढङ्गले सुन्नु न, तपाईँहरू पनि कुनै न कुनै चाहिँ राजनीतिक दलको नजिक होला, आफ्नो आफ्नो तरिका सुन्नु न, तपाईँहरू आफ्नो सुन्नु न, आफ्नो आफ्नो दलको व्याख्या गर्छ।
होइन? राजनीतिक दलको नजिक भएर होइन, फिल्डमा हेर्ने क्रममा त पुलिसले गोली हानिरहेको छ त्यहाँ।
तर समग्र चाहिँ बङ्गलादेशको आन्दोलन, तल श्रीलङ्काको आन्दोलन लगायतका सम्पूर्ण आन्दोलन यस्तो चाहिँ राष्ट्रिय नै एउटा अन्तर्राष्ट्रिय जगतै तहल्का मचाउने आन्दोलनहरूमा स्नाइपर्स भनेको सुटर्सहरू, मान्छे मार्ने, बन्दुक हान्ने मान्छेहरू मरेका थिए।
यताको राजनीतिक विश्लेषकहरूले भने जस्तो छतमा बसेर हान्यो भन्ने कुरा भयो तपाईँको पनि, होइन?
एउटा त बन्दुकै बोकेर यसो गरेको ताकेको एउटा भिडियो पनि आएको थियो। अब एआईले प्रयोग गरेको त्यो एउटा होइन।
होइन, त्यो भिडियो त तपाईँले महेश बस्नेतले के अरे हालेको भिडियोमा त मोबाइलबाट खिचेको भिडियोलाई पनि पेस्तलको आवाज हालेर गरेको छ नि।
सुन्नुहोस् न, यहाँ के भन्दाखेरि दरबार हत्याकाण्ड हुँदाखेरि दिपेन्द्रलाई यहाँबाट गोली लागेको छ पछाडिबाट। मान्छेले आत्महत्या गर्दा यसरी गोली कहिले हान्दैन के, आत्महत्या गर्दा यसरी आफ्नो कन्चरमा गोली हान्छ अथवा यहाँबाट गोली हान्छ। अब त्यो मुचुल्कोमा के देखायो, दिपेन्द्रको पछाडिबाट गोली लागेको छ भन्यो आत्महत्या। पछाडिबाट गोली कसले हान्छ भने कुनै अर्को थर्ड व्यक्तिले उसलाई मार्यो। पहिले उसले सबै काम सिद्धाउन दियो, उसले काम सिद्धाएपछि उसले फेरि त्यो प्रमाण चाहिँ बाहिर निकाल्छ भने उसलाई चाहिँ गोली हानेर मारिदियो, सिद्धियो। अनि नेपालमा राजा महाराजाले दरबारहरू बनाउन दिने, दरबारहरू बनाइसकेपछि त्यसको आन्तरिक रहस्य चाहिँ बाहिर ल्याउँछ भनेर ती बनाउने सबै कारीगरलाई मारेर त्यहीँभित्र दफन गरेको कथा तपाईँलाई थाहा छ नि, छैन?
भनेपछि यो आन्दोलनको जेनजी आन्दोलनका आइजिबीले जे अबुलले अभिव्यक्ति दिए पनि मुख्य हात चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीको रह्यो र उहाँहरूले कारवाही हुने चान्स देखिएको छैन। यसको आशा यो हो, यसरी बुझ्नुहुन्छ हामीले।
अब सुन्नुहोस् न, एउटा आइजिपीले मलाई फलानालाई आदेश दिएको थियो, डिस्कानेलाई आदेश दिएको थियो भन्नुभन्दा पनि होइन, अब उहाँ त निश्चित रूपमा नेकपा एमाले र नेपाली कङ्ग्रेसको सहमतिमा नियुक्ति भएको आइजिपी हो नि त। आफूलाई आइजिपी बनाउने शक्तिहरूको बरखिलाफ बाहुनले जस्तै उहाँले पनि कूटनीतिक भाषा बोले। कूटनीतिक भाषा के बोले भन्दाखेरि मैले कानुनीलाई प्रयोग गरेको थियो भनेको, कानुन भनेको मतलब आइजिपीको चाहिँ सम्पूर्ण स्थितिको नियन्त्रण गर्ने इमिडिएट बोस भनेको गृहमन्त्री हो। र गृहमन्त्रीलाई आवश्यक पऱ्यो भने उसले डाइरेक्ट फेरि उसलाई भन्दैन, प्रधानमन्त्रीलाई भन्दैन, उसले गृहमन्त्रीलाई भन्छ, गृहमन्त्रीले प्राइम मिनिस्टरलाई ब्रिफ गर्छ, प्राइम मिनिस्टरलाई चाहेको खण्डमा डाइरेक्ट आइजिपीलाई गृहमन्त्री बाइपास गरेर आदेश दिन सक्छ। यो कुरा हुनसक्छ होइन? म पनि त सैनिक चाहिँ ब्यारेक्समा 14 वर्ष शिक्षण पेसामा काम गरेको हो नि त। सेना प्रहरीको चाहिँ सञ्चालन विधि के हुन्छ, एउटा चाहिँ चेन अफ कमान्ड कस्तो हुन्छ, तपाईँ कुनै पनि चाहिँ एउटा चाहिँ एक अङ्क मात्रै सिनियर भएको मान्छेले दिएको आदेश मान्यो भने त्यसलाई कारवाही हुन्छ। आज चाहिँ त्यो के अरे रमेश लेखकले बन्दुक चलाऊ भन्दा नचलाएको भएदेखि के हुन्थ्यो? खापुङ त आइजी पनि हुनु पाउँथ्यो, त्यही बेला हतकडी लाएर उसलाई जेलमा हाल्थ्यो। अब अहिले आएर उसलाई गर्दा पनि कारवाही हुने, नगर्दा पनि कारवाही हुने स्थिति किन सिर्जना भयो भन्दाखेरि ऊ खापुङ भनेको किराँती हुन्, जनजातिको छोरो हुन्, होइन?
नगर्दा पनि कारवाही हुने भयो।
अब बाहुनले भनेको त त्यो त्यस्तो खालको अभिव्यक्ति पनि सार्वजनिक गर्दैन थियो होला, चुप्पा लागेर मुख लागेर हिँड्थ्यो होला। अब सोझो मलाई जनजातिको छोरो मनमा जे आयो भावुक भनिदियो, अहिले उसलाई त्यही गलफाँसो भयो। उसलाई त्यो भनिराख्नु जरुरी पनि थिएन के।
भोलि यो जेनजीकै आन्दोलनले गर्दा सिफारिस गरेर फेरि अहिले त काठमाडौँमा रोकिएको छ होइन,
40 45 40 सुन्नुहोस् न, 40 45 40 45 सुन्नुहोस्, 40-45 दिन आइजिपी खान पुगेको त्यो अभागीको खप्पर भन्छ नि, होइन? अरू बाहुनहरू 2 वर्ष 3 महिना, अब आउने आइजिपी चाहिँ 24-26 महिना खाँदैछन्, 40-45 दिन आइजिपी खानुपर्ने। त्यही बेलामा यस्तो चाहिँ के भन्छ राम्री तरुनी के भन्छ के अरे कोनी मन परेको तरुनी कोनी के पऱ्यो सासु पऱ्यो भने जस्तै गरेर ठक्क यो बेलामा उसलाई यो जेनजी आन्दोलन हुनुपर्ने र जेनजी आन्दोलन जे जे घटना भयो सिद्धियो, सबै राज्यले अनुसन्धान अध्ययन गरिरहेछन्।
आन्दोलन भयो।
फेरि जाने बेलामा उहाँले यस्तो खालको अभिव्यक्ति दिने। अब अहिले त्यो अभिव्यक्तिलाई लिएर पत्र पत्रिकामा ठुलो विश्लेषणहरू भइरहेछन्। त्यो नबोलेर चुप्पा लागेर अवकाश लिएर गयो भइहाल्थ्यो नि त। उहाँले त्यो बोल्नै पर्ने कारण के थियो भन्नुहोस् त? कारणै थिएन, होइन? अब भोलि अब अलि विवाद भयो।
ओके, यो आन्दोलनसँग ठ्याक्कै जोडेर यो आन्दोलनको परिचालन भनेको चाहिँ काठमाडौँको मेयर बालेन शाहको हातमा थियो। उहाँको परिचालनमा चाहिँ जति पनि घटनाहरू भयो, किनकि हिजो उहाँले लेख्ने स्ट्याटस पनि सिंहदरबार जो केपी शर्मा ओलीको मन्त्रीमण्डललाई धम्की दिएर सिंहदरबार जलाउँछु भन्ने स्ट्याटस लेख्ने र ठ्याक्कै सिंहदरबार पनि जल्ने होइन, यो अवस्थामा बालेन शाहले सञ्चालन गरेको भनेर चाहिँ व्यापक जो राजनीतिक विश्लेषकदेखि लिएर जनताहरूले भन्ने गर्छ होइन। फेरि प्रधानमन्त्री बन्नु पर्यो भनेर जेनजीहरूले चाहिँ डिस्कर्डमा सिफारिस गर्दाखेरि बालेन शाह अगाडि आएन। अब यहाँ त जहिले पनि बालेन शाहको त विरोध गर्नुहुन्छ होइन, के यसपालिको आन्दोलनको यो परिचालन चाहिँ बालेन शाहले नै गरेको हो
तपाईँ स्वीकार्नुहुन्छ यो यसपटकको आन्दोलनको नायक भनेको जेनजी समूह हो, मान्नुहुन्छ?
होइन? जेनजी समूहलाई सञ्चालन गर्ने चाहिँ बालेनले।
मान्नुहुन्छ नि? जेनजी समूहले उद्घोष गरेको आन्दोलनबाट नै यो परिस्थिति सिर्जना भएको हो। अब जेनजी आन्दोलन सुरु हुनुभन्दा अगाडि त्यसका सम्पूर्ण समन्वयकारी भूमिका बालेन शाहले गरेको र जेनजीभित्र आन्दोलन समाप्त भएपछि अब देशको प्रधान राजीनामा पनि दिएपछि अब प्रधानमन्त्री को बनाउने भन्दाखेरि पहिलो मत 10,000 को एउटा जाने समूहमा सम्पूर्णले बालेन शाहले देशको प्रधानमन्त्री बनाउने प्रस्ताव राखे। दोस्रोमा कुलमान घिसिङ, तेस्रोमा हर्क साम्पाङ, चौथोमा चाहिँ हाम्रो महावीर पुन जसले 23 भोट पाए। सुशीला कार्की सिनारीमा थिएनन्। तर बालेन शाह जस्तो मधेसको तेली शाह यो देशको इतिहासलाई नै आश्चर्यचकित पार्ने गरेर ब्राह्मण, पहाडे ब्राह्मणको स्वामित्वमा रहने त्यो गरिमामा पदमा अब मधेसी दलित र जनजाति पुग्ने भएपछि सबैजना नस्लवादी शासकहरूको कुरो ट्याक्क मिल्यो। यो तेली शाहलाई बनाउनु हुँदैन, यो तेली शाह बनायो भने त यसको हातमा त्यही त म भन्दैछु त, हुन्छ है त्यही त, तपाईँहरू अर्कै दृष्टिकोणले व्याख्या गर्नुहुन्छ होइन, म त्यही भन्दैछु त।
यहाँ पनि फेरि जातिकै कुरो जोडियो,
यो तेली शाह हो, यो जनजाति मधेसीको हातमा चाहिँ राज्य गयो भने हामीले भन्दा उत्कृष्ट ढङ्गले देश सञ्चालन गर्छ र यो देशको मुहार फेरिदियो भने त 400 वर्षको हाम्रो इतिहास त सिद्धियो। अब हाम्रा चाहिँ पुर्खा कहिले पनि यो देशका प्रधानमन्त्री हुन पाउँदैनन्, यस्तो खालको चाहिँ अधर्मी काम गर्नुहुन्न भन्ने प्रचण्ड, ओली र देउबाको सल्लाह मिल्यो। सुशीला कार्की निश्चित रूपमा जेनजीको समर्थक थिए, दलहरूको विरोध गर्थे, असाध्यै उच्छृङ्खल काङ्ग्रेसी ब्याकग्राउन्डबाट आएका एमाले चाहिँ के भन्छ प्रधान न्यायाधीश बनाएका हुन्। पछि महाअभियोगको प्रस्ताव लाउने भएपछि राजीनामा दिएको पनि होइन भने महाअभियोग प्रस्ताव पनि पारित हुन्थे, यति बेला सम्भवतः जेल पनि जान्थ्यो होला।
महाभियोग प्रस्ताव लाएर
आज त्यस्तो बुढी मान्छे जेनजी मुभमेन्ट भनेको त उमेर समूह 27 वर्षभन्दा मुनिका चाहिँ प्रधानमन्त्री, 27 वर्षभन्दा मुनिका चाहिँ नि के अरे मन्त्रीहरू भइदिएको भए आज नेपालीले कत्रो सुखको अनुभूति गर्थ्यो होला।
होइन, फेरि यो जेनजी उमेरकै मान्छेहरू त नेपालको राज्य सत्ता सञ्चालन गर्न सक्ने क्षमता नभएको पनि होला नि त, उमेरले त काम नगर्ला नि।
फेरि कसले भन्छ सुदन गुरुङको क्षमता तपाईँले देख्नु भएन?
उहाँ त आफै पनि फेरि मन्त्रीमण्डलमा समावेशै नहुने नजाने भन्ने त
त्यही त भने सुदन गुरुङ बाहेक त्यस्ता खोज्यो भने त्यहाँ अनगिन्ती जेनजी चाहिँ युवा साथी जसले देश सञ्चालन गर्ने सामर्थ्य राख्दछ होइन। त्यस कारणले बालेन शाहलाई प्रधानमन्त्री नबनाउने हो। त्यसपछि होइन होइन मैले अघि भने जेएनजीले त प्रस्ताव राखे नम्बर 1 मा ओलीलाई, दाहाललाई, देउबालाई के राख्यो भने यो मधेसीलाई राख्यो भने त हामी सिद्धिन्छ है।
त्यो चाहिँ यो जेनजीकै टिमले कि अब यो अघिको बाहिरको लिस्टको मान्छेहरूले? फेरि जेनजीहरूले त उसले फोनै उठाएन, जति आउनै चाहिएन भनेको छ नि त।
सुन होइन, फोन सुन, फोन किन उठाएन? उसलाई आज नस्लीय चिन्तन बोकेका विदेशीहरूको हन्डी खाने ब्राह्मणवादी पत्रकारलाई आज उसलाई चाहिँ देशद्रोहीकरण गरेर उसलाई आफ्नो घरमा सुत्न पनि नसक्ने अवस्थामा त्रासित एउटा अवस्था सिर्जना गरेको छ। तपाईँलाई मार्छु काट्छु भन्ने चाहिँ समाचार सम्प्रेषण भएपछि तपाईँ राति चाहिँ श्रीमतीसँग निर्धक्क सुत्न सक्नुहुन्छ? प्रधानमन्त्री बनाउन तयार थिएन सुशीला। अब ऊ जहाँ हुँदाखेरि चाहिँ के अरे नस्वीकारेपछि सुशीला कार्कीको शपथसम्म त उसका चाहिँ शपथको चाहिँ डकुमेन्ट चाहिँ ड्राफ्ट गरेको फोटो नै हामीले देख्यो त होइन। त्यसपछि सेकेन्ड उम्मेदवार को थियो? कुलमान घिसिङ। कुलमान घिसिङलाई त झन् दिँदै नदिने भयो।
त्यो पनि जनजाति भएर जातिकै कुरा जोड्यो त्यहाँ पनि होइन।
हर्क साम्पाङ काठमाडौँ उतिखेर धरानबाट काठमाडौँ आयो, उसलाई गृहमन्त्रीको चाहिँ समनको कुरा चल्यो अथवा प्रधानमन्त्रीको कुरा चल्थ्यो होला, उसलाई पनि हुन दिएन। अनि त्यसपछि जनजातिहरूलाई माइनस गरिसकेपछि अनि त्यो बुढी बाहुनी जिन्दगीमा उसले कल्पना गरेको थियो नि कुनै एउटा चाहिँ आयुक्त अथवा कुनै एउटा चाहिँ राजदूत पनि को सपना नदेखेको बुढी बाहुनी भजन कीर्तन गरेर राम राम हरे कृष्ण भनेर भजन गाउने सुशीला कार्की जस्तो एउटा वृद्ध नारीलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाइदियो। एक माने म पनि खुसी छु, किनभने पहाडे बाहुन मात्र हुन्थ्यो, 400 वर्षको इतिहासमा एउटा बाहुनी भए पनि एउटा नारी यो देशको प्रधानमन्त्री भयो, त्यो माने म खुसी छु। तर अब 72 वर्ष पुगेको त्यो महिला साडी उचाल्न गाह्रो मान्ने, एउटा खुड्केलाई चढ्न गाह्रो मान्नेले यत्रो परिवर्तनलाई नेतृत्व दिन सक्छ भन्ने त सक्दैन।
हिजोको अनुभवले त सक्ला नि, उहाँ हिजो प्रधान न्यायाधीश भइसकेको एकदमै नेपालको कानुनमा विज्ञता राखेको मान्छेले देशै चाहिँ संविधानले चल्छ नि त होइन।
कुन चाहिँ अनुभवले चरित्र देख्नुभयो नि, दलका नेताहरू त 8 चोटि 9 चोटि प्रधानमन्त्री भए, ऊ त एकचोटि प्रधानमन्त्री हुँदाखेरि ओलीको भन्दा कम जना सवारी अगाडि पछाडि थिएनन्, देउबाको भन्दा कम तामझाम थिएनन्, प्रचण्डको भन्दा कम जना उस थिएनन्। तपाईँले त्यही कल्पना गरेको हो?
सवारीको त्यसमा त जस सुरक्षा व्यवस्थाको त्यो संयन्त्रभित्रले पनि काम गर्ने रहेछ त त्यसमा त।
सुरक्षा व्यवस्था पर्दैन। यो विश्वको शक्तिशाली के भन्छ प्रधानमन्त्री भनेको अमेरिका र रसिया हो। उनीहरू सादा पोसाकको सुरक्षाकर्मीको बिचमा 15-20 जनाको बिचमा लिन्छन्। त्यो लावा लस्कर, त्यो सामन्ती प्रवृत्ति, अगाडि मोटरकेट, त्यसपछि घोडा, त्यसपछि के भन्छ शस्त्र, त्यसपछि सेना, त्यस्ता खालका चाहिँ यो कुन चाहिँ माइकल लालले चाहिँ यस्ता खालका गनाउने नेताहरू मार्न चाहन्छन् भन्नुहोस् न? आफ्नो हात पनि को सफा फोहोर बनाउन चाहन्छन् होइन? आज अमेरिकाका राष्ट्रपति चाहिँ बाराक ओबामा अहिले उहाँ चाहिँ के अरे के होटलमा चाहिँ के अरे ह्यामबर्गर आफै किनेर खान जान्छन्। अब यहाँ चाहिँ मर्न आँटेको चाहिँ बुढी राष्ट्रपति ऊ विद्यादेवी भण्डारी अहिले पनि छाता ओढाउने मान्छे छ।
भनेपछि अहिले अन्तरिम सरकारको प्रमुखले तपाईँले उहाँको क्षमतामाथि नै प्रश्न गरिराख्दाखेरि अब फागुन 21 गतेमा त चुनाव घोषणा गरिसक्नु भएको छ उहाँले होइन। भनेपछि उहाँले अब यो चुनाव गर्न सक्ला कि नसक्ला त? अब यसैमा जाउँ त
तपाईँ ठोकेर लेख्नुहोस्, 21 गते फागुन 21 गते सुशीला कार्कीले चुनाव गराएछ भने म फाँसीमा मलाई हानिदिन्छु ल। चुनाव भयो भने
होइन। नेकपा एमाले बाहेकको अर्को राजनीतिक पुरानो दलहरूले त हुन्छ ल हामी जान्छौँ भनिराखेको बेलामा त होला नि त चुनाव त।
काङ्ग्रेस सुन्नुहोस् न, काङ्ग्रेसभित्र दुईटा मत विभाजित भइसक्यो। एउटा प्रतिनिधि सभा बिउताउनेमा, एउटा प्रतिनिधि सभा नबिताउने निर्वाचन जानेमा। त्यो चाहिँ के भन्छ के अरे विभाजन माओवादीमा देख्यो, एमालेमा देख्यो होइन।
अनि कसरी
एमालेमा त प्रतिनिधि सभा नै पुनर्स्थापना गर्नुपर्छ भन्ने नै छ।
हो? अब तपाईँ कल्पना एमाले बाहेक सुन, तपाईँ भन्नुहोस्, तपाईँ अहिलेको निर्वाचन प्रणालीले परिवर्तन नगर्ने हो होइन, कार्यकारी राष्ट्रपति यो चाहिँ शासन प्रणाली लागू नगर्ने हो, फेरि जिल्ला जिल्लाबाट नेता चुन्ने, अनि जिल्लाबाट जनताले निर्वाचित नेताले प्रधानमन्त्री छान्ने, अनि त्यो प्रधानमन्त्रीले मन्त्री छान्ने, फेरि भ्रष्टाचार गर्ने त्यो प्रचलन आयो भने जेनजीले कल्पना गरेको सुशासन र भ्रष्टाचार निर्मूल कुनै पनि हालतमा हुँदैन।
एमाले बाहेकको त्यो काङ्ग्रेसमा दुईटा गुट विभाजन भए तापनि चुनावमै जानुपर्छ फागुन 21 मै भन्ने त छ त। अनि जेनजी आफैले चाहिँ संविधान 2072 मानेर जाने भनेपछि त मिश्रित शासकीय प्रणालीमै जाने कुरा भयो नि त।
अब गएपछि सुन्नु न, सुन्नु त, गएपछि सुन्नु न, अब सुन्नुहोस् न, अब तपाईँलाई सुन्नु, अब प्रश्न के उठ्छ भने त्यही संविधान मानेपछि त्यही दलहरू चुनावमा जान्छन्।
प्रत्यक्ष कार्यकारी प्रमुखको त मागै हटिसक्यो क्या त्यहाँबाट।
ठोकेर लेख्नुहोस्, अहिले पनि सुन्नु न, एमाले नै प्रथम पार्टी अथवा काङ्ग्रेस प्रथम पार्टी, एमाले सेकेन्ड पार्टी अथवा एमाले प्रथम काङ्ग्रेस सेकेन्ड हुन्छन्।
पुरानै दल जाने भयो।
अनि अब जेनजी आन्दोलनको मकसद फेरि त्यसलाई नै चोखाएर त्यसलाई चाहिँ रिन्यू गरेर त्यसलाई चाहिँ पुनर्जीवित गरेर ल्याउने कि त्यस्ता खालका नेता पार्टीहरूले ध्वस्त बनाएर एउटा नयाँ संरचनामा राज्य लाने भन्ने कुरा नै होइन।
होइन, यो जेनजी चाहिँ केमा चुकेछ खास तपाईँले हेर्दाखेरि चाहिँ?
जेनजी केमा चुक्यो भन्दाखेरि प्रधानमन्त्री हुनुभन्दा अगाडि सुशासन र भ्रष्टाचारलाई निर्मम ढङ्गले चाहिँ कारवाही गर्छु भन्यो। प्रधानमन्त्री भएपछि त्यतातिर ध्यानै गएन। लु कुन चाहिँ एउटा आज बल्ल चाहिँ त्यो के अरे हिमालयन ट्रस्टको चाहिँ एउटा सचिवलाई समातेर सानो माछालाई कारवाही गरेर ठुलो माछा उम्काउने काम गरिरहेका छन्। एउटा सचिवले हिमालयन ट्रस्टको थाम्सहरूकोलाई चाहिँ उ गर्न सक्छ। अब यो त जनजातिको छोरो, एउटा शेर्पाको छोरालाई कारवाही गर्ने चाहिँ एउटा चाहिँ तानाबाना बुनिरहेको छ। यो के अरे चाहिँ के भन्छ भाटभटेनीको के अरे त्यो मालिक सुपर मार्केट, त्यसको नाम के अरे
मिनबहादुर गुरुङ, मिनबहादुर गुरुङ
मिनबहादुर गुरुङको चाहिँ आज त्यत्रो चाहिँ अरबौँको सम्पत्ति जलाइदिए। पार्टीलाई चन्दा हाल्ने गोल्छा छैनन्, पार्टीलाई चन्दा हाल्ने अर्को चाहिँ चौधरी ग्रुप छैनन्। त्यही मिनबहादुर गुरुङ एउटा चाहिँ यत्रो चाहिँ उसको सम्पत्ति जलाउनु पर्ने पछाडिको कारण तपाईँले बुझ्नुभयो होला नि त।
होइन, उहाँले त अब राजनीतिक दलहरूलाई सहयोग गरेको भन्ने एउटा
उसले यत्रो चाहिँ मान्छेलाई रोजगारी, ए बा त्यही त तपाईँलाई मैले भन्छु, राजनीतिक दललाई सहयोग नगर्ने को छन्?
आरोप लाग्यो।
एनसिएलले सहयोग गरेका छैनन्। विदेशी एजेन्सी जसलाई यहाँ चाहिँ हाम्रो धरतीको चाहिँ के भन्छ लाभको चाहिँ के अरे व्यापार गरिरहेछन्।
होइन, तपाईँले हेर्ने बेलामा चाहिँ जतिखेर पनि जनजाति मात्रै जातीय पक्ष मात्रै देख्नुहुन्छ, तर शेरबहादुर देउवाले पनि कुटाइ खाएको भिडियो त तपाईँले हेर्नुभयो होला।
ए बाबा के भन्नुभयो, के भन्नुभयो?
नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको दम्पतिले नै कुटाइ खाएको जेनजी आन्दोलनबाट कुटेको त थियो नि त होइन।
अनि कसले बचायो त? अरू सुन्नु, अरू त मर्थ्यो।
अब केपी शर्मा ओलीज्यू आफैले पनि भन्नुहुन्छ कि 5 मिनटले बचेको भन्नुहुन्छ।
कति मिनटले बच्यो भन्ने कुरा तपाईँ त्यो तपाईँले अब मैले भन्यो भने माओवादी 10 वर्ष जनयुद्धमा सबभन्दा ठुलो मान्छे को मरेथे भन्दाखेरि शस्त्र प्रहरी आइजिपीका चाहिँ बुढाबुढी मरेथे। कुन थरी थिए भन्नुहोस्, के थरी थिए भन्नुहोस् त? आज शस्त्र प्रयोगका आइजिपी माओवादी जनयुद्धकालमा सडकमा हिँड्दाखेरि मर्नु भनेको मतलब त्यो जातिसँग सम्बन्धित नभएसँग त्यो केसँग सम्बन्धित छ त? तपाईँलाई मैले यसको उदाहरण दिनुपर्ने धेरै बेरी विस्तार, म धेरै लामो चाहिँ प्रमाण तपाईँलाई म जुटाउन सक्छु, तर अहिलेको समग्र युवाहरूले बुझ्दैन। त्यही कारण समग्र युवाले बुझ्ने कुरा म के भन्न चाहन्छु, आज जेनजी आन्दोलनको समन्वयकारी भूमिका यदि सुदन गुरुङ र बालेन शाहले नगर्दा हो नि, यो देशमा 23 24 होइनन्, 26 27 28मा यस्तो डरलाग्दो रक्तपात हुन्थ्यो कि नेपालको सम्पूर्ण भौतिक संरचनाहरू ध्वस्त हुन्थे।